हेलो साथीहरू, आज म चाहिँ सुरुवालमा इलास्टिक हाल्न सजिलो तरिका हजुरहरूलाई सिकाउन गइरहेको छु। हामीलाई सुरु सुरुमा यो पन्जाबि सुरुवाल होस् या जुनैसुकै सुरुवाल सिलाउँदा पनि हामीलाई एकदमै अप्ठ्यारो हुन्छ। र मेरो चाहिँ यो सुरुवालको नेफा मैले 50 इन्च राखेको छु। त्यसको लागि मैले डबलमा 12 इन्चको इलास्टिक राखेको छु। सिङ्गलमा चाहिँ यो 24 हुन्छ र मैले डबलमा 12 इन्च राखेको छु। यो चाहिँ हेभी साइजको लागि हो। र मैले आज इलास्टिक कसरी हजुरहरूलाई सजिलैसँग फिनिसिङमा हालेर देखाउन गइरहेको छु। र इलास्टिकलाई चाहिँ म पहिला जोइन गर्छु। यसरी जोडेर एकदमै बलियोसँग जोइन गर्नुपर्ने हुन्छ हामीले यो इलास्टिकलाई। र मैले जोइन पनि गरिसकेँ। अब म हजुरहरूलाई सुरुवालमा यसलाई अट्याच गरेर देखाउने छु। सुरुवालमा चाहिँ इलास्टिक एकदम मिलाएर हाल्नुपर्ने हुन्छ, नभए एकै ठाउँमा डल्लो पर्ने हुन्छ। र म हजुरहरूलाई यो मेरो चाहिँ सुरुवालको नेफा भाग हो। नेफा भाग चाहिँ पहिला हामीले यो हाफ इन्च जति यसलाई दोबार्नु पर्ने हुन्छ। यसरी हाफ इन्च जति म सबैतिर यो दोबारेर हजुरहरूलाई देखाउने छु। र यसरी मैले हाफ इन्च जति यसलाई फोल्ड पनि गरिसकेँ। अब म इलास्टिक हाल्न सुरु गर्छु। इलास्टिक हाल्न चाहिँ सबैभन्दा पहिला हाम्रो गोजी साइडबाट हाल्नुपर्ने हुन्छ। यसरी गोजी साइडलाई एकदमै मिलाएर राखेर र त्यहीँनिर हामीले यसरी इलास्टिकलाई सिधा बनाएर हाल्नुपर्ने हुन्छ। यसरी इलास्टिकलाई यसरी ठ्याक्क गोजीमा अलिकति हामीले गोजी पनि छोप्नुपर्ने हुन्छ। र यसरी छेउछेउ म सिलाउँछु। हामीले यो कपडा सिलाउँदा चाहिँ हामीले इलास्टिकलाई नछोइकन कपडालाई मात्रै सिलाउनु पर्ने हुन्छ। हाम्रो इलास्टिक छोयो भने चाहिँ हाम्रो इलास्टिक तन्किँदैन। यसरी म इलास्टिक नछोइकन छेउछेउमा कपडामा मात्रै सिलाएर हजुरहरूलाई देखाउँदैछु। यो हामीलाई सुरु सुरुमा हामी भर्खर सिलाइ सिक्दैछौँ या बिगिनर छौँ भने चाहिँ यो सुरुवालमा इलास्टिक हाल्न एकदमै गाह्रो हुन्छ, घरिघरि खोल्नुपर्ने पनि हुन्छ। यसरी चाहिँ आज म हजुरहरूलाई सजिलै कसरी हाल्न सक्नुहुन्छ त्यो देखाउँदैछु। यसरी हामीले चाहिँ इलास्टिकलाई यसरी तन्काउँदै सिलाएको भागलाई यसरी कपडा यसरी धकेल्दै इलास्टिक तन्काउँदै इलास्टिकलाई नछोइकन छेउछेउमा हामीले कपडालाई सिलाउँदै सिलाउँदै जानुपर्छ। यसरी सिलाउँदै जाने पुरै इलास्टिकमा हामीले कपडा इलास्टिकलाई नछोइकन कपडालाई मात्रै सिउँदै जान्छु म। यसरी कपडालाई ठेल्दै ठेल्दै हामीले इलास्टिक तन्काउनु पर्ने हुन्छ। म पुरै सुरुवालको यसरी छेउछेउमा सिलाइसकेँ। र यसरी हामीले पुरै सुरुवाल इलास्टिक नछोइकन कपडालाई मात्रै सिलायौँ भने हाम्रो कपडा यसरी घुम्छ चारैतिर। यदि हामीले इलास्टिक छोयौँ भने चाहिँ हाम्रो कपडा एकैतिर अड्किन्छ, यसरी घुम्दैन र फिनिसिङ पनि देखिँदैन। अब चाहिँ म यसलाई यसरी बिचमा एक टाँका गर्छु। यसरी बिचमा हामीले सिलायौँ भने चाहिँ हाम्रो इलास्टिक जहाँको त्यहीँ बस्छ, के अरे पछि यसरी घुम्ने दोब्रिने डल्लो पर्ने हुँदैन। म बिचमा अब एक सिलाइ हानेर देखाउँछु हजुरहरूलाई। हजुरहरू पनि यसरी नै इलास्टिक हाल्नुभयो भने चाहिँ यो तरिकाले हाल्नुभयो भने एकदमै राम्रो हुन्छ, इलास्टिकको फिनिसिङ पनि बस्छ। यसरी तन्काएर सबै कपडा घुमाएर अनि हामीले बिचमा एक टाँका गर्नुपर्ने हुन्छ। हामीले बिचमा सिलाउँदा चाहिँ फेरि हामीले अगाडिपट्टिबाट पनि कपडा तान्ने र पछाडिबाट पनि कपडा तानेर यसरी तनक्क पारेर यसरी सिलाउनु पर्छ, नभए फेरि हाम्रो कपडासँगै डल्लो पर्ने हुन्छ। यसरी बिचमा सिलाउँदा चाहिँ अगाडिबाट पनि कपडा तान्ने र पछाडिबाट पनि यसरी कपडा तान्नुपर्ने हुन्छ। र मेरो इलास्टिक यसरी रेडी भयो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला।